किन त्यसरी गर्नुभयो त? बोल्दा बोल्दा मरेको मान्छेलाई पक्र्न लाज लाग्दैन? त्यस सिकाएको तपाईँहरूलाई पुलिसको त। भुटियारा पुलिस, केही गर्न नसक्ने पुलिसहरू।
गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ। भिडियो राम्ररी हेर्नुहोस्।
भन्नुभयो तपाईँले।
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो हेर्नुहोस् न, भिडियो छ त मिडियामा।
अनि उहाँलाई लिएर आउनुको कारण के?
नो नो, के भन्नुभयो?
उहाँलाई लिएर आउनुको कारण के?
मैले गुनासो आएको छ भनेको ल्याएको हो र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई टिकट गराउँछु।
टिपेट गराउँछु भनेर हुन्छ।
होइन,
तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? त्यतिचोटि स्टाटस लेख्ने हो तपाईँले?
ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नुभयो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भनेको थिइनँ। नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या तीन तीनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तीन तीनचोटि।
ए बहिनी, बाँच्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भन्नु, त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भने किन? भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1,
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँलाई।
एकछिन चुप लाग्दै, धेरै नबाज्दै मसँग ल, ठाडो नबाज्नु, ठाडो नबाज्नु, होइन, ठाडो नबाज्नु।
औँला ठडाएर नबोल्नुहोस्, म नागरिक हो, भोटर। नो, मेरो चरित्र हत्या भएको छ तीन तीनचोटि नगर प्रमुखको पेजमा, जातीयता भएको छ यहाँ।
तपाईँको
अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तीन तीनचोटि चरित्र हत्या गर्ने।
के रे, के रे, के रे,
ए नानी, बिस्तारो बोल न।
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
के भन्नुभयो? प्रमाण छ के अरे घुसमा आएको भन्ने छ होइन?
छैन भनेको छु त, हेर्नुहोस् भिडियो।
त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ।
भनेको छैन, गुनासो आएको छ भनेको छु मैले।
अब।
हेलो हेलो, नमस्ते नमस्ते सबैलाई। यो भिडियो हेरिहाल्नुभयो। यो भिडियो हेरिसके पछाडि तपाईँले के अनुभव गर्नुभयो? एउटा भनाइ छ नि, what did you gain from this story भने जस्तो यो स्टोरी हेरिसकेपछि तपाईँले के चाहिँ गेन गर्नुभयो, अर्थात् के तपाईँले नलेज हासिल गर्नुभयो, अर्थात् यो भिडियोबाट तपाईँले के थाहा पाउनुभयो? सर्वप्रथम त यो भिडियो हेरिसकेपछि मलाई चाहिँ के भन्न मन लाग्यो भने यो बहिनीको हिस्ट्री अर्थात् ब्याकग्राउन्ड, यो ब्याकग्राउन्डमा चाहिँ आफू एउटा पूर्वेली अनलाइन.कममा पनि काम गर्ने सञ्चारकर्मी, साथसाथै उहाँ एउटा स्टुडेन्ट पनि हुनुहुँदो रहेछ। अनि उनको मुखारबिन्दुबाट नै भनिएको छ, जुन आरोप लाउँदै आएको चरित्र हत्या भन्ने कुरो आफैले चाहिँ नि वेश्यावृत्ति सम्बन्धीको विषयलाई उठाएर पहाडबाट झरिसकेका ती गाउँले जीवनका स्टुडेन्टहरू कामको निमित्त आफूले यौन पेसालाई रोज्नु परेको छ भन्ने विषयलाई उनले सानो एउटा क्लिप भनौँ न, एउटा चाहिँ त्यो स्टोरी एउटा सुनाउनु भएको रहेछ। यो विषयलाई विवाद उठेको छ। र अर्को कुरो यहाँनिर तपाईँले नोटिस गरिहाल्नुभयो होला, मेयर साहबको कार्यकक्षामा गएर तपाईँ को हो, तपाईँले किन हामीलाई क्वेसन गर्ने, तपाईँ को हो भन्ने खालको अभद्र व्यवहार गरिएको छ। अब के बुझ्न सकिन्छ? केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तो बच्चा बच्चीहरूसँग चाहिँ फेरि मेयर साम्पाङजीले चाहिँ यहाँनिर फेरि बाँच्नुपर्ने अवस्था देखिन्छ। यो कस्तो छ भने 100जना वैज्ञानिक चाहिँ एकजना मूर्खको अगाडि चाहिँ मूर्खै बने भन्ने जस्तो उदाहरण यहाँ देखिन्छ। यिनले बोल्नुपर्ने र यिनको हैसियत मेयर साहबलाई गएर औँला ठडाएर तपाईँ को हो भन्नुपर्ने किन यो जायज होला त? कस्तो भन्नुहुन्छ तपाईँहरूको, के छ यसमा कमेन्ट? यहाँनिर कमेन्ट बक्समा छोडिदिनु होला। अत यति बोल्दा बोल्दै पनि उनले प्रहरी अर्थात् पुलिस फोर्सका केही हाम्रो सिनियर अफिसरहरूलाई पनि उनले बोल्ने शैली अथवा शब्द चयन तपाईँहरूले देखिहाल्नुभयो, कुन व्यवहारले बोल्नुभएको छ। अब हामी अड्कल गरौँ कि अभिभावक एउटा तपाईँको फ्यामिलीमा एउटा आमा बाउ हुनुहुन्छ, उहाँहरूलाई हामीले कसरी व्यवहार गर्ने भन्ने कुरो चाहिँ हामीले भुल्नुहुन्न। त्यो हिसाबले गर्दाखेरि हामीले अभिभावकले गर्नुपर्ने रेस्पेक्ट र हामीले भुल्नु नहुने हाम्रो डिसिप्लिनलाई चाहिँ जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। व्यक्तिमा डिसिप्लिन भएन भने तपाईँलाई डिसिप्लिनले गाइड गरेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि एउटा मानव चरित्रको निमित्त महत्त्वपूर्ण विषय डिसिप्लिन हो। यस विषयमा मध्यनजर गर्नुहोला। Thank you so much for watching. बाँकी कुरा कमेन्टमा छोड्नु होला है त।